श्री गणेशाय नमः। श्री सरस्वते नमः। श्री स्वस्थानी परमेश्वरे नमः। ॐ यां ब्रह्मा वरुणेन्द्र रुद्रमरुत स्तुन्यन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदया गायन्ति यं सामगाः। ध्यानावस्थित ततगतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्त्यं न विदुसुरासुरगण देवाय तस्मै नमः। श्रीमच्चन्दना चर्चितो जलवपु शुक्लं परामल्लिका मालालं कृतकुण्डलप्रविला सन्मुक्तावली शोभिता। सर्वज्ञानानिदाना पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी बना जम्बुदे वसतु मे तरलोके माता चिरम्। मुखं करोति वाचालं पङ्गुं लगायते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय स्मिता तेजसे यस्या प्रसादाद् वक्ष्यामि नारायण कथामिमम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यास ततो जयमुदीरयेत्। साष्टाङ्गं नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं कथामसुदोपमां देव्या श्रुतां इष्टफलं लभेत्। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। श्री गणेशाय नमः। अथ पञ्चम अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, दक्ष प्रजापतिले 33 कोटी कन्या 33 कोटी देवतालाई कन्यादान दिई सबैलाई ज्वाइँ तुल्याई आनन्दले रहँदा भए। हे अगस्त्य मुनि, सती देवीलाई श्री महादेवले विवाह गर्नुभएको कुरा भनिसके। अब के सुन्ने इच्छा छ भन, म भन्दछु भनी कुमारले भन्दा अगस्त्य मुनि बिन्ती गर्छन्, हे कुमार, त्रिपुरासुरले कसको तपस्या गर्यो सो सब मलाई आज्ञा गर्नुहोस्। तब कुमार भन्छन्, हे मुनिवर, अघि तब महात्मा भगवान विष्णुले हिरण्याक्षलाई मार्नुभयो। तब सम्पूर्ण दानवहरू अति दुखी भई खेद गर्न लागे। तब मया नाम भएको दैत्यले मनमा बडो खेद गरी विचार गर्न लाग्यो। जस्तो कामदेव नहुँदा रति भइन्, उस्तै त्यो दैत्यको राजमया भयो। फेरि अरू दुई दैत्य तारकाक्ष र विदुक्ष प्रभा नाउँ गरेका आफ्ना साथीलाई समेत साथ लिई त्यो मयाले ठुलो अघोरको तपस्या गर्न लाग्यो। ती तीनजना दैत्य पुष माघको कठिन गिर्दो जाडोमा हिमालयमा गई बस्दथे। वैशाख जेठको चर्को घाममा पञ्चाग्नि तापी तपस्या गर्दथे। वर्षाकालमा खुला चौरमा बसी तपस्या गर्दथे। यस्तै तरहले तपस्या गर्दा गर्दा तिनीहरूले दिव्य 10,000 वर्ष बिताए। ती दैत्यको जिउमा केवल छाला र हाड मात्र बाँकी रह्यो। फेरि ठुलो सुखदेखि पनि च्युत भए, तैपनि सूर्य समान तेजस्वी देखिन लागेर तिनका तपस्यादेखि ब्रह्माजी खुसी भई ती तीनवटाका अगाडि भन्न लागे, कि हे दैत्यका श्रेष्ठ भएका दानवीर हो, तिमीहरूका तपस्यादेखि बहुतै खुसी भएँ। अब तिमीहरूका मनमा जो इच्छा छ सो वर मागा, म दिन्छु भनी ब्रह्माजीले भन्नुभयो। र तिमीहरूले ब्रह्माजीलाई साष्टाङ्ग दण्डवत प्रणाम गरी केवल घुँडाले मात्र भूमि स्पर्श गरी हात जोडी बिन्ती गरे कि हे ब्रह्माजी, हजुर यदि हामीदेखि प्रसन्न हुनुहुन्छ भने हामीलाई अवध्यात्व वरदान दिनुहोस्, बल पराक्रम पनि ठुलो होस्, फेरि विमान समान जो सुन्दर तीनवटा पुर बताउने छु त्यसमा मनुष्यहरूको गति नहोस्, जस्तो रीतसँग हाम्रो मृत्यु नहोस्, हामी ठुला बलवान पराक्रमी हौ, त्यसै वर प्रदान गर्नुहोस्। यस्ता तरहले वरदान मागेको सुनि ब्रह्मा आज्ञा गर्नुहुन्छ कि हे दानव श्रेष्ठ, त्यस्तो अवध्यत्व वरदान म दिन सक्दिनँ। मृत्युको अवकाश राखी अर्को वरदान मागा, म दिन्छु, यसमा अन्यथा नमान। यस्ता त्राहको ब्रह्माजीबाट आज्ञा भएको वचन सुनि मया दैत्य फेरि भन्दछ कि हे प्रभु, अघि मैले बिन्ती गरे जति कुरा सब होस्, मृत्युलाई ती मैले बनाएका पुर तीनवटै एक ठाउँ रहने छैनन्। जब पूर्ण 10,000 वर्ष पुग्ला तब ती तीन पुरको एक आधा निमेषभर मात्र मिलन होस्। त्यस आधा निमेषभित्रमा जो एक बाणले ती तीन पुरलाई नाश गरोस् त्यही वीर मलाई मार्नमा समर्थ होस्। यस्ता तरहका त्यस मया नामको दानवका वचन सुनि तथास्तु भनी ब्रह्माजी सत्यलोकतर्फ जानुभयो। तब त्यस मया नामको दानवले पनि जगत नाश गर्नको निमित्त आदि कल्पमा तीन पुर रचना गर्दो भयो। ती तीन पुरमा पहिलो पुर चाहिँ फलामको बनायो, दोस्रो चाँदीको बनायो र तेस्रो सुनको बनायो। ती तीन पुर आकाशमा मानव सुमेरु पर्वतमा श्रृङ्गार जस्ता देखिन थाले। ती तीन पुर चन्द्रमाका किरण लाग्नाले अति शीतल भएका, ठाउँ ठाउँमा आँखी झ्यालहरू बनेका, घरका अटालीहरू पनि अति उच्च, आँगनहरूमा पनि सुन्दर सुन्दर शिलाहरूले छोपेका, ठाउँ ठाउँ सुवर्णले मढेका सुन्दर पुरद्वारहरू पनि तयार गराएका, मोती प्रबल मणिहरू ठाउँ ठाउँमा राखिएका, बिजुलीको प्रकाश समान रत्नहरूको चारैतर्फ फैलिएका, चित्र विचित्र हिरा मोतीहरू जडेका, वायुका वेग लाग्नाले फरफर गरिएका पताकाहरूले शोभित भएका, घरका पाङ्तीहरू पनि रत्न समूहका जडन भई शोभायमान भएका, मार्गहरू पनि सिँगारी अति राम्रा तयार गराएका, घरहरूमा नाना किसिमका पताका ध्वजाहरूले गरी ती तीन विमान रूपको शोभाले युक्त भएका बनाएका, लाखौँ अमूल्य रत्नहरू लगाएका, हजारौँ बगैँचा बनाई बिरुवाहरूमा पनि राम्रा राम्रा सबैमा छ ऋतुका फल लागेका र फुल फुलेका उत्पन्न गरायो। तलाउ पनि हजारौँ किसिमका कमलहरूका फुल फुली शोभायमान भएका तयार गराउँदो भयो। यस्ता तरहले ती त्रिपुरका दैत्यहरूका घर मयूर आदि सुन्दर उत्तम लक्षणले संयुक्त भएको र पुरुषहरूका नङ लाग्नाले जसमा पयोधर दूतका गोलाकार घेरामा अर्धचन्द्राकार घाउ लागेका, कलास समान कुचा भएका, वारुणी मदिराले लाल नयन भइरहेका, लज्जाले ईषत् हास्य गर्ने जसको नेत्र लोलिएका छन्, यस्ती सुन्दरी स्त्रीहरूले व्यस्त भएको त्यो त्रिपुरा सहर अति मनोहर देखिन लाग्यो।
यसमा जो त्रिपुरमा लोहाको पुर मयाले बनाएको छ त्यो तारकाव्या नामको दैत्यलाई मयाले दिँदो भयो। फेरि अर्को जो चाँदीको पुर थियो सो विद्युत प्रभा नामको दैत्यलाई दियो। जो सुवर्णले बनेको अति उत्तम पुर थियो त्यो राजमयाले आफूलाई भनिलियो। तब त्यो त्रिपुरा दैत्यपतिका मन्त्रीवर्गहरूले शोभायमान भयो। त्यो दैत्य राजा पनि अनेक तरहका सम्पूर्ण आफ्ना शत्रुहरूको सेनालाई जितिकन ब्रह्मावर्ण भृत्यवर्गले सहित भई स्त्रीहरूलाई साथ लिई सुखपूर्वक रहँदा भए। अनेक तरहका सुख पाउन लागे। तीन लोकको आनन्दलाई ध्वंस गर्न लागे र सेखी र दर्पमा प्राप्त भई सम्पूर्ण देवताहरूलाई जिती लियौँ भनी मनमा मान्न लागे। उनीहरूलाई मार्न लागे। उनका बगैँचाका वृक्ष बिरुवाहरू उखेल्नलाई लिई आए। यस्ता तरहले देवताहरूलाई दुःख दिँदा दिँदामा बहुत काल व्यतीत भयो। तिनीहरूदेखि इन्द्रादि देवता अति क्रोधित भए र ब्रह्माजीका सामु गई त्रिपुरावासी दैत्यहरूको सम्पूर्ण उपद्रव विस्तार गरे। तब ब्रह्माजीले सब देवताहरूलाई शान्त गराई दैत्यलयम तच्छुसुभे तथैव प्रवृत्ति केका बिहागर्महर दिग्भिः तत्पुन्नखानि भिन्न पयोधार भिराकोर्ण रक्तान्त विलोचनाभिः सब्रीणामि सच्च पलेक्षण वीर्यो सत वीरकीर्णमधिवरेजे लौहं पुरं तथु मया स्वकार ततार काख्याय ददौ मयस। आज्ञा भयो कि हे देवतागण, त्रिपुरासुर दैत्यहरू बडा बलवान छन्, तिमीहरू तिनको नाश गर्न सक्दैनौ। तस्मात् नारायण आदि सकल देवता हामीहरू महादेवका शरणमा जाउँ। उनै महादेव हाम्रा गति छन्। उनै महादेव हामीहरूका शत्रु ती दैत्यहरूको नाश गर्न सक्छन्। यस्ता तरहले ब्रह्माजीको आज्ञा सुनि हवस् भनी ब्रह्मा, सूर्य, इन्द्र, वायु र अग्नि आदि सकलले ब्रह्माजीलाई साथ लिई कैलाश गएर महादेवलाई देखि अनेक तरहसँग स्तुतिहरू गर्न लागे। हे त्रिलोकेश्वर, हे पिनाकधारी, हे चन्द्रमौनी, हे अति पराक्रमी, तिमीलाई कोटि कोटि नमस्कार। चन्द्रमामा प्रभावले प्रकाशमान भएका उत्तम जटाधारी हे चण्डेश्वर, हे त्रिलोकदेव, हे पिनाक पापी, तपाईलाई कोटि कोटि नमस्कार छ। अति तीक्ष्ण धार भएको वज्र धारण गर्ने, त्रिशूल लिने, नन्दीलाई वरदान दिने, जगतलाई शरण दिने देवताका पनि देवता, यस्ता तपाईलाई कोटि कोटि नमस्कार छ। सदा सर्वत्र प्रसन्न भई वरदान दिने यज्ञको मालिक, हिमालयमा बस्ने हे कैलाशवासी, यस्ता तिमीलाई कोटि कोटि नमस्कार छ। विरक्तिपुरले ध्यान गरिएका सदा सर्वत्र धर्ममा रहने दिशारूपी जो वस्त्र तिनै धारण गर्ने, भक्तलाई वरदान दिने, जगतका सम्पत्तिलाई तुच्छ मान्ने, जगतका धाता विधाता, यस्ता तपाईलाई कोटि कोटि नमस्कार छ। पराभन्दा पनि झन् परमात्मा परमेश्वर तिमीलाई कोटि कोटि नमस्कार छ। चन्द्र, सूर्य, इन्द्र, अग्नि, ब्रह्मादि देवताका पनि पालन र सृष्टि गर्ने यस्ता तपाईलाई कोटि कोटि नमस्कार छ। सूक्ष्मभन्दा पनि अति सूक्ष्म स्वरूप, नित्य स्वरूप, काल स्वरूप, धारण गर्ने यस्ता तपाईलाई नमस्कार। पराभन्दा पनि परमात्मा रूप शङ्करलाई सहस्रो नमस्कार छ। सम्पूर्ण पृथ्वीलाई धारण गर्ने यज्ञ स्वरूप यस्ता तपाईलाई नमस्कार। चन्द्र, सूर्य, वायु, अग्नि, जल, आकाश र इन्द्रलाई रचना गर्ने यस्ता तपाईलाई कोटि कोटि नमस्कार। दक्षले यज्ञ नाश गर्ने, पुष्पको दाँत भाँच्ने, कमलदेवलाई भस्म गर्ने यस्ता तिमीलाई कोटि कोटि नमस्कार। हे पुरुषोत्तम, हे सौभ्य, हे वपुष्मान, हे महादेव, सकल जगतको सृष्टि स्थिति संहार गर्ने यस्ता तपाईलाई कोटि कोटि नमस्कार। यज्ञ उत्पन्न गर्ने, सुर असुरहरूलाई पनि उत्पन्न गर्ने, यज्ञहरूलाई उत्पत्ति गर्ने हे नीलकण्ठ, हे शिखण्डी, तपाईलाई कोटि कोटि नमस्कार। सदा मसानमा निवास गर्ने, सर्वत्र दैत्यको अङ्ग पनि नाश गर्ने, मोह छुटाउने, अज्ञानको ध्वंस गर्ने यस्ता तपाईलाई कोटि कोटि नमस्कार। सदा मोक्षरूप वरदान दिने, सदा सर्वत्र निरन्तर अमृत स्वरूप गिरीश र पुत्रीका भर्ता, कुमारका पिता यस्ता तपाईलाई कोटि कोटि नमस्कार। फेरि दक्षको यज्ञ नाश गर्ने यस्ता तपाईलाई कोटि कोटि नमस्कार। हे वरदाता, हे चण्डीश्वरी, हे ईश्वर, हामीदेखि प्रसन्न हुनुहोस्, हजुरलाई कोटि कोटि नमस्कार। यस्ता प्रकारले देवताहरूले स्तुति गरेपछि देवताको स्तुतिदेखि प्रसन्न भई उनका मनको इच्छा जानी आज्ञा गर्नुभयो, हे देवता हो, हे वर माग्छौ मागा, म सम्पूर्ण कुरा दिन्छु। लोकमा मैले नदिने कुरा केही छैन। महादेवको यस्तो आज्ञा भएपछि सम्पूर्ण देवताहरू बिन्ती गर्दछन्, हे प्रभु, ब्रह्माजीका वरदानले उन्मुक्त भएका मया आदि नाम गरेका दैत्यहरूले हाम्रा उर्वशी आदि अप्सराहरूलाई पनि लुटी लगे। सम्पूर्ण उपवनहरूका उत्तम उत्तम बिरुवाहरू पनि लुटे, बगैँचाहरू नष्ट गराइदिए। अब देवताहरूलाई नाश गर भन्दै हामीलाई दुःख दिन्छन्। हे भगवान, ती दैत्यको नाश गर्नलाई ब्रह्मा पनि समर्थ छैनन्, विष्णु पनि समर्थ छैनन्। हे भगवान, जस्ता रीताले देवताहरूको जय हुन्छ सो वरदान बक्सनुहोस्। यस्ता प्रकारले स्तुति गरेकोदेखि महादेव प्रसन्न भई देवताहरूलाई यस्तो वचन आज्ञा गर्नुभयो कि हे देवतागण हो, तपाईहरूले 11 अंश धारणा गरी रुद्र तेजोमय रूप भई दानवहरूलाई नष्ट गर्नुहोस्। यदि महादेवबाट आज्ञा भएपछि देवताहरू फेरि बिन्ती गर्छन्, हे भगवान, हामी हजुरका तेजको सहस्रोशाको एक अंश पनि धारणा गर्न सक्दैनौँ। महेश्वर तेजलाई धारणा गर्ने त के, हेर्नलाई पनि हाम्रो सामर्थ्य छैन। हे भगवान, हाम्रो उप प्रसन्न हुनुहोस्। हामीले केही गरे पनि दैत्यलाई जित्न सकेनौँ। हे भगवान, हामीले त्रिपुरासुरलाई मार्नुहोस्। तिनलाई ब्रह्माजीको वरदान प्राप्त भएको छ कि दिव्य 10,000 वर्ष बितेपछि तीन पुरको आधा निमेषसम्म भेट हुनेछ। त्यस आधा निमेषभित्रमा एक बाणले जो भस्म गर्छ त्यसैलाई तिमीहरूको मृत्यु होला, नत्र अन्यथा तिमीहरूको मरण हुने छैन। यस्तो वरदान पाएका दैत्यहरूको नाश गर्नमा हाम्रो सामर्थ्य छैन। हे प्रभु, हामी उप प्रसन्न हुनुहोस्, त्यस त्रिपुरासुरको नाश गरी बक्सनुहोस्। यस्ता प्रकारको स्तुति गर्ने खिन्न चित्त भएका देवताहरूलाई आश्वासन दिई महादेवबाट आज्ञा भयो, हे देवागण, यदि यस्तो महा दुर्भेद त्रिपुर छ भने ब्रह्मादि देवताको प्रिय निमित्त म एक बाणले ती तीन पुरलाई भस्म गरिदिउँला। रथमा बस्दा त्रिपुरासुरको नाश गरौँला। दानव वीरहरूले रक्षा गरिएको त्रिपुरसँग लड्दा मेरो बललाई सम्हार्न सक्ने हिमालय पर्वत समान मेरो निमित्त तपाईहरूले रथ तयार गराउनुहोस्। यस्ता वचन सुनि सकल देवतागणहरू होस् भनी महादेवलाई नमस्कार गरी खुसी भएर हे मुनि श्रेष्ठ, महादेवका निमित्त विश्वकर्माले सम्पूर्ण देवताले युक्त भएका सुवर्णमय रथ तयार गराए। त्यस रथको दक्षिण चक्र पाङ्ग्रो सूर्य भए, उत्तरतर्फको चक्र चन्द्रमा भयो। दक्षिण चक्रका ध्वसं सूर्य भूषण गराए। ऋतुपछि रथको दायाँ बायाँतिर राखिए। त्यो रथको गजुर आकाश बनाए। पाङ्ग्रो अड्याउन डण्डा मण्डराचलको बनाए। अस्ताचल र उदयाचल यी दुई पर्वत दुई पाङ्ग्राको चुकुल गराए। अयन संवत्सर रथको वेग भयो। चार समुद्र रथका चार कुण्डलीका भए। सम्पूर्ण गङ्गादि तीर्थहरू उत्तम वस्त्रभूषणहरूलाई स्त्री रूप भई हातमा चमर लिई त्यस रथमा रहे। लगाम हाँक्ने सारथी ब्रह्मा भए। ब्रह्म स्वरूप ओमकारको कर्रा बनाए। विन्ध्याचलको छत्र निरूपण गरे। मन्द्राचल उसको पार्श्व दण्ड बनाए। सुमेरु पर्वतको धनु बनाए। श्री शेषनाग धनुको ताँदो भए। सरस्वती देवीजी घण्टा भई गइन्। साक्षात् नारायण भगवान विष्णु अग्निबाणको टुप्पो भए। चार वेद रथका चार घोडा भए। चार गणहरू घोडाका गहना भए। यस्ता तरहले हे मुनि, जो जो जति जति जो यो ब्रह्माण्डमा विज्ञ छन् सब त्यस रथका अवयव भए। यस्ता प्रकारले त्यो धनुबाणले सहित भएको रथ तयार भएपछि भगवान शङ्कर पृथ्वी र आकाशलाई कम्प गराई रथमा चढ्नुभयो। उहाँपछि रुद्रका नन्दी आदि जो जो पार्षदहरू छन्, जो नन्दी भए, शङ्कुकर्ण भए, चण्डेश्वर भए, गणेश्वर भए, यज्ञक्ष भए, यी सब त्रिशूलपट्टि हातमा लिएका अनेक तरहका शास्त्र जानेका नाना तरहका शङ्खा भेरी मृदङ्ग बजाउँदै महादेवका उपर भनेका चित्र विचित्र पुष्प वर्षा गराउँदा भए। तिनका तेजको भार सहन गर्न नसकी सम्पूर्ण देवताहरू मोहमा प्राप्त भए। महादेवले देवता मोह भएको जानी तिनका तेज खिची केही शान्त गर्नुभएर देवताले अनि रुद्रमायाको तेज सहन गर्नलाई किञ्चित समर्थ भए। त्यसपछि हे मुनि श्रेष्ठ, उसै बेलामा नारदजी दैत्यहरू कहाँ गई भन्न लागे, महादेव देवताहरूका स्तुतिदेखि प्रसन्न भई तिमीहरूलाई मार्न भनी आउन लागे। अब तिम्रो जस्तो इच्छा हुन्छ सो गर, नत्र तिमीहरूको सत्यनाश हुनेछ। यस्तो प्रकारको नारदको वचन सुनि मयाले आफ्ना साथी तारकाक्ष र विद्युतमाली इत्यादि सम्पूर्ण दानवहरूलाई नारदजीबाट भन्नुभएका कुरा सबैलाई सुनाउँदा भयो। तब दैत्य मध्येको श्रेष्ठ तारकाले भन्यो कि हे राजन, किन चिन्ता गर्छौ? देवता यथार्थले बाध्य छन्। यो त्रिपुरा भेदन गर्न कसको सामर्थ्य छ? यदि सम्पूर्ण देवता यक्ष किन्नर गन्धर्व आए पनि यो त्रिपुरा अवध्य छ। अथवा शत्रुलाई जित्नको निमित्त साम दाम आदि अनेक तरहका नीति छन्। जित्ने इच्छा गर्ने बलि शत्रुलाई पराक्रम गरी दण्ड दिन योग्य छ। यस्ता राजा तारकाको वचन सुनि विद्युतमाली भन्दछन्, हे राजन, बलहीन देवता हामीदेखि कुनै प्रकारले पनि समर गर्न सक्दैनन्। जो मुढा भई युद्ध गर्ला त्यो अवश्य क्षयमा प्राप्त होला भने हे राजन, चिन्ता के को छ? लडौँ। सम्पूर्ण देवतालाई जिती लोक इन्द्र पद जन भोग गर्नुहोस्। अघिको हिरण्याक्ष हिरण्यकशिपुको पदमा प्राप्त भई 14 भुवनका सम्पत्तिको भोग गरी हिरण्याक्ष हिरण्यकश्यपुको गतिमा प्राप्त हुनुहोस्। यस प्रकारको विद्युन्मालीको वचन सुनि मय भन्दछ, हे दानवीर हो, अब हाम्रो नाशको बखत भयो, सुन्यौ। ऊ बारम्बार शिर कम्प गराउँदै फेरि भन्छन् कि जो शत्रुभन्दा बली होस् अथवा हीन बल होस्, उसँग हामीले साम इत्यादि उपाय गर्नु उचित छ। जो सम्पूर्ण जगतका मालिक प्रभु ईश्वर महादेव हुन्, उनै देवता र हामीहरूका स्रष्टा हुन्। उनी यदि आज हामीलाई मार्न स्वयं आउँछन् भने अब यसको उपाय अरू केही छैन। खालि भगवान महादेवलाई प्रणाम गरौँ, यही मेरो मति छ। यदि अब हामी कठोरता धारण गरी महादेवका सामु गई युद्ध गरौँला त अवश्य हामीहरू यिनका दृष्टिपातैले भस्म हुनेछौँ। जो ब्रह्मादि देवता पनि दुखी भई जसका शरण जान्छन्, आज उनै भगवान महादेव हामीलाई संहार गर्न आउँछन् भने हाम्रो के गति छ? जो क्षण मात्रमा सकल जगतको सृष्टि संहार गर्न समर्थ छन्, जो मुक्तिका दाता सकल जगतका कारण छन्, त्यस्ता श्री महादेवसँग हामीहरू कसरी सकौँला? हाम्रो विधिहीन तपस्याले केही हुँदैन। तिमीहरूले कति समयसम्म भोग गर्यौ, त्यसै कारणले म भन्दछु, हे दानवीर हो, तिमीहरू सब कालले प्रणीत युद्ध गर्न भनी उत्सुक छौ। यस्ता प्रकारको मयको वचन सुनि नारदले सारा दैत्यको संहार गर्ने कारण सुनाई भने, हे महाराज, अब तिम्रो तपस्या क्षीण भयो, अब ऐश्वर्य भोग समाप्त भयो। तथापि सङ्ग्राममा अघि नसरी नपुंसक झैँ ती देवताको शरण जानुभन्दा सङ्ग्राममा लडी मोक्ष हुनु उत्तम ठान्छु। यदि महादेवका हातबाट मर्यौँ भने श्री महादेवका प्रथम गणको अधिपति हौला। यदि तिमी शरण जाउला तापनि देवताका हितका निमित्त महादेव तिमीहरूलाई नमारी छोड्ने छैनन् भनी फेरि यस्ता दानवहरूका राज भइकन पनि कतारत गर्दछौँ। कतारतदेखि शिवजी प्रसन्न हुने छैनन्, सुरदेखि प्रसन्न हुन्छन्। किन नलड्नु? लड, कदाचित जित्यौँ भने तीन लोकको राज्य पनि भोगौँ गरौँला। यस्ता प्रकारको नारद ऋषिको वाक्य सुनि तारकाक्ष विद्युन्माली दैत्यहरू आयुष्यहीन भएका हुँदा भन्न लागे, ठिक हो महाराज, नारदजीबाट जो आज्ञा भयो त्यो बहुत उत्तम हो। मयले पनि तिनका वचन सुनि अब यिनीहरूको श्री नष्ट हुने बखत भयो भनी जानी नारदजीबाट आज्ञा भएको बहुत श्रेय भनी भने। मयको पनि यस्तो वचन सुनि नारद पनि बहुतै प्रसन्न भई मयले रक्षाबन्धन गरी सकल दैत्यलाई युद्ध गर्नमा तत्पर गराई नारद महादेव भएको ठाउँमा गई ती दैत्यहरू पनि युद्धमा निश्चय भई युद्धमा लालसा गरी अनेक तरहका शस्त्र अस्त्रले सुसज्जित भई तयार भए। तारकाक्ष, बल, बाणासुर, विद्युन्माली आदि सबै दैत्यहरू पनि युद्ध गर्ने निश्चय गरी राजाका अगाडि अनेक तरहका बाजा बजाई सिंहनाद गर्न लागे। दानवका सेनाहरू पनि दानवलाई भयदायक देखिए। ऊ रथ आयो, लौ हेर, ऊ रथको ध्वजा देखियो। यस्तै वाक्य परस्पर आपसमा भन्न लागे। भय शोकलाई त्याग गरी कम्पित मुख गरी नाना तरह शस्त्र अस्त्र लिई युद्ध निश्चय गरी जस्तै पशु अग्निमा समीप जान्छ, त्यस्तै ती काल चोदित त्रिपुरावासी दैत्यहरू शिवरथ कहिले आइपुग्ला भनी हेर्न लागे। तब पश्चिम सागरका गिरो भागमा रहेका अनेक प्रकारका पताकादिले शोभित मानव सुमेरु पर्वत अदृश्य त्रिपुरा देखिन लाग्यो। नन्दीश्वर आदि गणहरूले सिंहनाद गर्न लागे। दानवहरू पनि युद्ध निमित्त निस्के। चण्डेश्वर पनि बडो दीप्तिमान कुठार लिएका प्रचण्ड मुख बाई प्रमथादि गणमा अगाडि उपस्थित भई फेरि देदीप्यमान त्रिशूल हातमा लिई शिव तुल्य पराक्रम गर्दै आए। गणका अधिपति शङ्कुनायक पनि मुसल हातमा लिई उनका पार्श्वमा खडा भए। नन्दी, भृङ्गी, वीरभद्र आदि अनेक गण वज्र, त्रिशूल, गदा, परिघ लिई युद्धका निमित्त अग्रसर भए। दैत्यगण पनि महादेवको रथ आएको देखि युद्ध गर्न भनी अनेक प्रकारका दिव्य आयुध हातमा लिई निस्केर गणहरूसँग युद्ध गर्न लागे। अति क्रोध पनि गर्न लागे। तब महादेवले त्रिपुरालाई दग्ध भए जस्तै देखि हास्य गर्दै लड्नलाई स्थित भए र ठुलो सिंहनाद गरी युद्ध गर्न लागे। नन्दी पनि महाबली दैत्यगणसँगै युद्ध गर्न लागे। भृङ्गीले पनि 10 बाण छोडी विद्युत प्रभालाई भेदन गरे। राता राता आँखा पारी शिलाले ठोक्दा पनि त्यसलाई केही गर्न सकेनन्। तब शृङ्गी र रिटीले विद्युत प्रभाका पृष्ठदेशमा प्रहार गरे। तब उसले पनि शूलले पूर्ण फुङ्कारले भृङ्गी र रिटीलाई प्रहार गर्यो, जसको वेदना सहन नसकी भृङ्गी र रिटी त्यहाँबाट पलायमान भए। जब यस दैत्य राजाले यिनीहरूलाई जित्यो, तब गणनायक गणेशका काँधमा 1000 बाण छोडी वध गर्यो। फेरि त्रिषष्टि, फेरि 10,000 बाण छोडी जब गणेशका मर्म मर्ममा घाउ गराई वेदना गराउँथ्यो, तब गणेशजी अति क्रुद्ध भई आफ्नो सुँड पसारी त्यसको गर्दनमा बेरी निमोठी जस्तै मत्त हात्ती कमलको फुल सुँडले बेरी तलाउबाट उखेली फ्याँक्छ, त्यस्तै विद्युत प्रभाको शिर पनि उखेली फ्याँकिदिए। तब शरीरबाट उखेलिएको त्यो शिर यस्तो शोभामा प्राप्त भयो कि जस्तै सरोवरबाट छुट्टी हात्तीका दाँतमा अड्किएको कमलको फुलको शोभा पाउँछ। यो देखि भृङ्गीले नाना तरहले गान गरे। तब नेमी नाम गरेको र बल नाम गरेका दुईवटा दानव वीर क्रोधले युक्त भई आएर गणेशलाई मर्म मर्ममा बाण छोडी घाउ गराउन लागे। शङ्खु कर्णले तिनलाई बीचमा रोकी तिनका ध्वजा रथ सारथी घोडा सब काटी उनलाई बिराथी गराए। तब ती दुईजना पनि झट्ट अर्को रथमा चढेर आई ती चण्डेश्वर गण नायकका मर्ममा हजारौँ बाण हानी घाउ गराए। तब ती गणेश्वरले पनि क्रोधले आँखा रातो पारी भयङ्कर मुसल प्रहार गरी दुवैलाई यमराज कहाँ पुर्याए। त्यहाँ उपरान्त ठुलो दैत्यहरू त्यो त्रिपुरावासी थिए, सब क्रुद्ध भई बराबर समूहका समूह निस्केर नाना तरहका नारा वज्र त्रिशूल कुठार लिएर महादेवका गणमाथि झम्टी महाघोर युद्ध गर्न लागे। शिवगणहरू पनि शिवका आज्ञा पाएका हुँदा जस्तै उन्मुक्त केसरी मृगहरूलाई भर्काउँदा त्यस्तै गरी दानव दैत्यका सैन्यलाई भर्काई बारम्बार छिन्न भिन्न गरी मार्न लागे। दैत्यहरूमा कसैका शिर छैनन्, कसैका गिड छैनन्, यस्तै रीतले नाश हुन लागे। रगत बही नदी बहे झैँ भयो। वायुका वेग लाग्नाले छिन्न भिन्न भएका मेघ समान र वज्रका तोड लागेर चूर्ण भएका पर्वतहरूका शिखर झैँ गिर्दै सब दैत्यहरू पश्चिम समुद्रमा पर्न लागे। जब नेवीका नाम र बलका नामका दैत्यहरूलाई शङ्कुकर्णले मारे भन्ने दैत्यहरूले सुने, तब अति क्रोध भई तारका नामको दैत्यपुरदेखि निस्की गण नायकहरूमाथि झम्ट्यो र अनेक तरहसँग बाण वृष्टि गर्यो। तब गणनायक शङ्कुकर्णले पनि त्यस महाबली दैत्य पनि केही गिर्ला भने जस्तो भयो। तब फेरि त्यस दैत्यलाई भाला प्रहार गरे। तब त्यो तारका दैत्य पनि रिसले भूमिबाट उठी चक्रले प्रहार गर्यो। तब गणेश्वरले शङ्कुकर्णले पनि मुड्कीले नै अति वेदना हुने गरी त्यसलाई हाने। शङ्कुकर्णको मुड्की खाएपछि मूर्छा भई भूमिमा ढल्यो र श्रेष्ठ आयुधलाई त्याग्दो भयो। तब त्यो दैत्य राजा महाक्रोधले रिसलाई त्याग्न नसकी मुड्कीको वेदना सहन नसकी मृत्युवरण गर्यो। यस्तो प्रकारसँग त्यसलाई गिरेको देखि दानवहरूले उठाई मयाका भवनमा लिई आई सारा वृत्तान्त बताई अनेक तरहसँग विलाप गर्न लागे। तब ती रुन लागेका दानवहरूलाई सम्झाई भने, हे कि मेरो घरमा अमृतको कुण्ड छ, त्यसैमा दैत्यहरूलाई चोबी बचाऊ। तब ती दैत्यहरूले हुन्छ भनी प्रसन्न भई अमृतकामा चोबी दैत्यपति तारकासुरलाई बिउताए। फेरि मरेका दैत्यलाई पनि बचाइदिएपछि भनी मरेका दैत्यलाई पनि बचाइदिए भनी प्रसन्नताले मयालाई शिर नुहाई प्रणाम गरे। तब त्यो तारकाक्ष फेरि बडो वेगले गरी सङ्ग्राममा भूमिमा आएको देखि ब्रह्माजीले आफ्ना बायाँ हातले त्यस दैत्यलाई देखाई महादेवसँग भन्न लाग्नुभयो, हे महादेव, त्यो दैत्य अघि मरेको थियो, अहिले फेरि बचेर आयो। मयाका घरमा अमृत छ, त्यस अमृतले गर्दा मयाले दानवहरूलाई बचाउँछ। हे शम्भु, यदि यसको घरमा अमृत छ त यो मरेका दैत्यहरूलाई बराबर बचाउँछ। यसै कारणले प्रहार गरे मात्र पनि यो अमृत सोसी लिनुपर्छ। यस्ता प्रकारका वचन सुनि बाण प्रहार गरी अमृतलाई सोसी लिएर फेरि ब्रह्माजी बिन्ती गर्नुहुन्छ, हे देवेश, अब त्यो शर ग्रहण होस्। मैले त्रिपुरा दैत्यहरूसँगको लडाईँ खुब देखेँ। लड्दा लड्दा आज पूर्ण 10,000 वर्ष व्यतीत भइसक्यो, तैपनि त्रिपुराको क्षय भएन। अब त्यो बाण चाँडो छोड्नुहोस्, तब शत्रुनाश होलान्। यी पुरा एक आधा निमेषभर एकत्र भई फेरि अलग होलान्। त्यसै बेलामा बाण प्रहार गर्नुहोस्। यी पुर जोडी अलग भएपछि फेरि बाण छोडे पनि केही हुने छैन। हे भगवान, यदि मेरो बिन्ती लाग्छ भने बाण प्रहार गर्नुहोस् र यो त्रिपुराको नाश गर्नुहोस्। यस्ता प्रकारका ब्रह्माका वचन सुनि लौ भनी त्यो उग्र बाण धनुमा चढाए, धनुलाई तलमाथि झुकाए। दिव्य 10,000 वर्ष पुगेपछि आधा निमेषका निमित्त त्रिपुरा जोडिएको थियो। महादेवले आफ्ना योग बलले त्यस बखतमा सारा जगत निश्चल भई गयो। उहाँपछि जसका अग्रभागमा अग्नि शोभा स्थिति थिए त्यो नारायण रूपी बाण प्रहार गर्दा भने त्यो बाणले जसै महादेवले प्रहार गरे तब त्यस त्रिपुरका घरहरूमा चारैतर्फ दग्ध हुन लाग्यो। धिक धिक कष्ट कष्ट भन्ने शब्द उत्पत्ति भयो। तब महादेवले नन्दीलाई डाकी अराउनु भयो कि हे नन्दी, तिमी चाँडो गई अग्निलाई भन कि त्यो मय मेरो भक्त छ, त्यसलाई अग्निले दग्ध नगराउनु। महादेवको यस्तो आज्ञा सुनि आफ्ना तपोबलका योगहरूले वायुभूत भई बाणभन्दा पनि चाँडो गई नन्दीजी मयका पुरमा प्रवेश गरी मयका घरमा गए। त्यहाँ गई देखे कि मय नामको दानव शिवलिङ्ग अगाडि राखी शिवको ध्यान गरी बसिरहेको छ। तब नन्दी उसलाई आह्वान गरी तिमीलाई अग्निले जलाउने छैन भने र मयाले ती गणराजलाई पनि नमस्कार गरे। उसै बेला अग्नि पनि त्यहाँ आइपुगे र अग्निलाई नन्दीले महादेवको आज्ञा सुनाइदिए। तब अग्निले मयालाई भने कि अब यहाँबाट तिमी चाँडो पुर छोडी निस्क। मयले पनि हौस् भनी सुवर्णमय शिवलिङ्ग लिई पतालमा तत्काल गए। नन्दीले पनि फर्की सम्पूर्ण विस्तार महादेवसँग बिन्ती गरेर त्यहाँपछि त्रिपुरा भस्म हुन लाग्यो। त्यसको वेदी र गृह सब नष्ट भई अनेक दानवहरूले रोए कराएको शब्द सुनिन लाग्यो। वस्त्र खुस्किएका स्त्रीहरूले पनि निस्की कराएको शब्द सुनिन लाग्यो। झ्याल विमान अटालीहरूमा रहेका पहेँला र उच्च स्तन भएका मदले विह्वल नेत्र भएका आफ्ना पतिहरूका प्रिय भएका स्त्रीहरू अग्निबाणले भयाभीत भई घर घरमा यत्रतत्र दगुर्न लागेको देखिन थाल्यो। जस्तै पर्वतमा स्थित किन्नरहरू व्याकुल हुन्छन्, त्यस्तै कोही आफ्ना आफ्ना पतिलाई आकुल भई अङ्गमाल गर्न लागे, कोही भाग्न लागे। शेष दानव पनि आफ्ना आफ्ना स्त्रीहरूलाई बोकी त्रिपुरादेखि भाग्न लागे। शिव शक्तिले हीन सम्पूर्ण भूषणहरूले हीन देख्नमा पर्वतकार दैत्यहरू सागरमा खस्न लागेका देखिन थाले। जो स्त्रीगण अकुल भई समुद्रमा खसेथे, जो दानव गिरेथे, तिनलाई अनेक तरहका जल जन्तुले भक्षण गर्न लागे। आफ्ना पतिलाई देखि आकुल भई विलाप गर्दै अग्निमा प्रवेश गरी डढी मरेका पनि देखिन थाले। रतिको अन्त्यमा देखित भएका फेरि कामले गरी प्रियका साथमा जाउँ भन्ने इच्छा गर्ने भएका दानवहरू भार्याले सहित भई डढी धेरै भस्म भए। कोही समुद्रमा डुबी जल जन्तुको आहारा भए, कोही त्यसै पिल्सी प्राणहीन भए। यस्ता प्रकारसँग त्यस विष्णु अग्नि सोममय बाणले त्रिपुराको भस्म गराई दिएर त्यो सम्पूर्ण त्रिपुरालाई सागरमा डुबाई फेरि त्यो बाण शिवजीको हातमा प्राप्त भयो। यस्ता प्रकारले त्रिपुरा डढेपछि ब्रह्मादि सब देवता आफ्ना आफ्ना अधिकारमा प्राप्त भई शिवाजीलाई प्रणाम गरी स्तुति गर्न लागे। हे भगवान, यो जो रौद्र कर्म आज हजुरले गरी लिनुभयो, यस्तो अरू कसैले गर्न सक्दैनन्। आज हजुरले दैत्य मारी त्रिपुरा भस्म गर्नुभयो। हे महादेव, हाम्रो आपत्ति हर्नुभयो। सर्वत्र सदा स्थिर रहने यस्ता तिमीलाई नमस्कार छ। ती महादेवको पनि देवताहरू उप आज्ञा भयो, हे देवता हो, तिमीहरूलाई सदा पुत्रवत पालन गर्नुपर्छ। आज शत्रु मर्नाले तिमीहरूको अभिलाषा पूर्ण भयो। अब तिमीहरू प्रसन्न भई आफ्ना आफ्ना आश्रममा जाऊ। यस्तो आज्ञा महादेवको भएपछि प्रणाम गरी सम्पूर्ण देवताहरू आफ्ना आफ्ना आश्रममा गए। देवताहरू गएपछि साध्यहरूदेखि पूजित भई नन्दी भृङ्गी भूत प्रेत सहित भई महादेव पनि कैलाश पाल्नुभयो। हे मुनि, यो कसैले वर्णन गर्न नसक्ने त्रिपुरादाह मैले वर्णन गरे।
जो शिवभक्त मनुष्य प्रसन्न भई पवित्र भई यसको पाठ गर्ला, त्यो पापदेखि रहित भई अन्त्यमा देवता भई स्वर्गमा जन्म लेला। रतवसाने पति खेती दानम प्रियैरिपात मभिगन्तु कामा। सर्वे दतो दैते वृषा सभार्या प्रध्यामान स्त्रापुरो भवेतु। ॐ उपनायातो मङ्गलवः सकल जगन्मङ्गललया। श्रीमान दिनकर किरणानि बोधित नवनलिन दक्षिणे वीक्षणः। श्रीकृष्णकाले वर्षन्तु पर्जन्या पृथिवी सस्यशालिनी। देशोऽयं क्षोभारहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पत्रिणा। निर्धना साधना सन्तु जीवन्तु शरदं शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च। तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतोदरकथा प्रसङ्गः। या कुन्देन्दु तुषारहारधवला या शुभवस्त्रावृता या वीणाधर दण्डमण्डितकरा या श्वेता पद्मासना। या ब्रह्माच्युत शङ्कर प्रवीर देवै सदा वन्दिता। सामं पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा सृष्टे प्रकृति स्वभावात्। करोमि यद्यत् सकलं परस्मै नारायणेति समर्पये तत्। अन्यान्यचेतसा भक्त्या श्रुतं यच्च कथामृतं समर्पयामि तत् सर्वा स्वस्थानीं परमेश्वरीं। श्री स्वस्थानी परमेश्वरे नमो नमः।